नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचारका शीर्षकहरू। इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउद आफै जाँदै बुधबार राति नेपाल एयरलाइन्सको जहाज जाने, अझै भेटिएनन् सम्पर्कविहीन भएका विपिन जोशी। भेप मार्फत 9 किलो सुन तस्करीमा दावालाई 10.5, राहुल सहित 3 जनालाई 7.5 वर्ष कैद सजाय माग। भेप छुटाउन राहुलले दबाब दिएको भन्सार प्रमुखको बयान। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको उपाध्यक्षमा कालीबहादुर साई सर्वसम्मत, अध्यक्ष पदबाट बचन सिंहको उम्मेदवारी फिर्ता, भीम रावल पक्षले माग्यो 2 उपसचिव। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच जारी द्वन्द्वमा मृत्यु हुनेको संख्या 2100 नाग्यो। हमासद्वारा करिब 150 नागरिक बन्दी, गाजा नजिक 3 लाख सेना परिचालन। र युके र आयरल्यान्डलाई संयुक्त रूपमा सन् 2028 को युरोकप आयोजना गर्न दिने युरोपेली फुटबल महासंघको निर्णय। खेलहरू विभिन्न 10 फरक रङ्गशालामा आयोजना हुने। अब समाचार विस्तारमा। इजरायलबाट फर्किन चाहने नेपालीलाई लिनका लागि बुधबार राति जाने नेपाल एयरलाइन्सको जहाजमा परराष्ट्र मन्त्री एनपी साउद पनि जाने भएका छन्। बुधबार बसेको मन्त्री परिषदको बैठकले उनी समेत जाने निर्णय गरेको कानुन मन्त्री धनराज गुरुङले जानकारी दिए। नेपाल आउन चाहने नेपालीहरूलाई लिनका लागि आज लगभग 11 बजे नेपाल एयरलाइन्समा परराष्ट्र मन्त्री स्वयं त्यस जहाजमा चढेर जाने र नेपालीहरूलाई लिएर आउने निर्णय भएको छ। उनले भने, यस्तै इजरायलमा रहेका कोही नेपाली आफ्नै हिसाबले कुनै जहाज चढेर आउने भए त्यस्ता व्यक्तिहरूको टिकटको भाडा नेपाल सरकारले नै बेहोर्ने निर्णय पनि भएको गुरुङले जानकारी दिए। गाजापट्टी क्षेत्रमा शासन गर्दै आएको प्यालेस्टाइनी हमास समूहको आक्रमणपछि युद्धग्रस्त इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि अनुरोध गर्दै आएका छन्। परराष्ट्र मन्त्रालयले उनीहरूको उद्धारका लागि बुधबार राति 11 बजे नेपाल एयरलाइन्सको जहाज पठाउन लागेको हो। दुबई ट्रान्जिट हुँदै जहाज इजरायल जाने परराष्ट्र मन्त्रालयको सचिवालयले जनाएको छ। इजरायल स्थित नेपाली राजदूतावासले नेपाल फर्किन चाहनेको सूची अनलाइन मार्फत दर्ता गरेको थियो, जसमा 200 भन्दा बढीले आवेदन दिएका छन्। शनिबार इजरायलमा भएको आक्रमणमा परी 10 नेपालीको मृत्यु भएको थियो। बेपत्ता 4 जना मध्ये 3 जना भेटिएका छन् भने अझै कञ्चनपुरका विपिन जोशी सम्पर्कविहीन रहेका छन्। जोशी सम्पर्कविहीन भएपछि उनको खोजी कार्य जारी रहेको छ। इजरायल स्थित नेपाली राजदूतावासले सकुशल अवस्थामा उद्धार गरिएका उनीसँगै बस्दै आएका एक विद्यार्थीलाई साथमा लिएर विभिन्न अस्पतालहरूमा खोजी गरिरहेको जनाएको छ। दूतावासले बुधबार परराष्ट्र मन्त्रालयलाई अस्पतालहरूमा खोजी गर्दा विपिन घाइते अवस्थामा फेला नपरेका र खोजीका लागि इजरायली प्रहरीको सहयोग मागिएको जानकारी गराएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश उपाध्यक्षमा कालीबहादुर साई सर्वसम्मत चयन भएका छन्। एमाले बाजुराका जिल्ला अध्यक्ष समेत रहेका साई सुदूरपश्चिम प्रदेश उपाध्यक्षमा सर्वसम्मत भएका हुन्। यस्तै प्रदेश कमिटिको अध्यक्ष पदका उम्मेद्वार बचनबहादुर सिंहले पनि उम्मेदवारी फिर्ता लिएका छन्। कृष्णप्रसाद जैसीलाई समर्थन गर्दै फिर्ता लिएका हुन्। अध्यक्ष केपी शर्मा ओली समूहमै रहेका उनी अघि कमल तिमिल सिन्हाले पनि उम्मेदवारी फिर्ता लिएका थिए। अध्यक्षमा एमाले पूर्व उपाध्यक्ष भीम रावल पक्षका भरत साउद सहितको प्यानलकै उम्मेदवारी कायम छ। सर्वसम्मतिका पक्षमा आफूहरू पनि रहेको बताउँदै दुई उपसचिव आफ्नो पक्षले पाउने पर्ने उनको माग रहेको छ। सुदूरपश्चिम पछि परेको ठाउँ र विभेदमुक्त भइ नसकेको अवस्थामा नरबहादुर विकलाई उपसचिव बनाएर समावेशी कमिटी बनाउनु पर्ने उक्त समूहका सचिवका उम्मेद्वार रतनराज रेग्मीले बताएका छन्। उनले भने, हाम्रो उम्मेदवारी कायम छ। यदि दलित समुदायबाट प्रतिनिधित्व गर्ने नरबहादुर विक र भागीरथी विष्टलाई उपसचिव बनाउने हो भने हामी तीनजना पछि हट्न तयार छौँ। राहुल समूहबाट अध्यक्षमा साउद, उपाध्यक्षमा हरिश सिंह साहुद, सचिवमा रेग्मी, उपसचिवमा विक र विष्टले उम्मेदवारी दिएका थिए। आफ्नै पक्षका अध्यक्षमै 3 उम्मेद्वार भएपछि ओली पक्ष सर्वसम्मतिका लागि सक्रिय भएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान अनुसार पूरक अभियोजन मार्फत अदालतमा मुद्दा दर्ता गरिएको हो। भेप मार्फत भएको 9 किलो सुन तस्करीको पूरक अभियोजनमा सरकारी वकिल कार्यालय काठमाडौँले 4 जनालाई प्रतिवादी बनाएको छ। नेपालको समेत नागरिकता भएका भनिएका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङलाई मुख्य अभियुक्त बनाएको छ। बेल्जियम नागरिक दावा 60 किलो सुन तस्करी प्रकरणको पनि मुख्य अभियुक्त हुन्। भेप मार्फत भएको सुन तस्करी प्रकरण सतहमा आएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँचपास भइसकेको अवस्थामा 60 किलो बढी सुन बरामद भएको थियो। मोटरसाइकलको ब्रेक प्याडका रूपमा भित्रिएको सुन तस्करीमा पनि दावाको मुख्य भूमिका रहेको अनुसन्धानबाट खुलेको थियो। यस्तै दावाका सवारी चालक लोकेन्द्र पौडेल राहुल महरा पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा हुन्। भेप मार्फत भएको सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनका छोरा राहुल महराको संलग्नताको पनि प्रमाण देखिएको विशेष सार्वजनिक भएको थियो। तर सरकारी वकिलले पूर्व सभामुख महरा विरुद्ध मुद्दा चलाएन। सीआईबीको अनुसन्धानमा दावाकै योजनामा सुन आयात भएको देखिएपछि उनलाई मुख्य अभियुक्त करार गरिएको हो। दावालाई 9 किलो सुनको बिगो 5 करोड रुपियाँभन्दा बढी भएकाले 5 वर्षसम्म कैद हुनुपर्ने माग दावी गरिएको छ। अभियोग पत्रमा उल्लेख गरिएको कसुर अनुसार मुख्य अभियुक्त दावा विरुद्ध सबै गरेर 10 वर्ष 6 महिना कैद सजाय माग दावी भएको छ। यस्तै अन्य 3 जना अभियुक्त राहुल महरा, दावाका गाडी चालक पौडेल र निमा गुरुङ विरुद्ध अधिकतम 7 वर्ष 6 महिना कैद सजाय माग दावी गरिएको छ। यस्तै सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेलको पनि बयान दिएको छ। बयानका क्रममा तत्कालीन भन्सार प्रमुख पोखरेलले सुन लुकाएर ल्याएको भेप रहेको सुटकेस छुटाउन राहुल महराले आफूलाई पटक पटक दबाब दिएको बताएका छन्। साथै उक्त विषयमा पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले पनि आफूलाई फोन गरेको पोखरेलको बयान छ। जर्मनीले नेपाली नागरिकलाई प्रशिक्षार्थी श्रमिकका रूपमा लैजाने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको उपस्थितिमा मंगलबार जर्मनीमा भएको सम्झौता अनुसार नेपाली प्रशिक्षार्थी श्रमिकका लागि जर्मनीले अनलाइन प्रणालीबाट आवेदन माग गर्नेछ। नेपाल र जर्मन सरकारबीच भएको सम्झौता अनुसार नेपालीहरू शून्य लागतमा जर्मनी जान पाउनेछन्। जर्मनीमा जाने प्रशिक्षार्थी श्रमिकले आफ्नो रुचि र क्षमता अनुसार सिप सिकेर पास भएपछि मात्रै सम्बन्धित क्षेत्रमा काम गर्न सक्ने समझदारी पत्रमा उल्लेख छ। समझदारी अनुसार जर्मनी जानका लागि विशेष क्षेत्र नतोकिएको र आवश्यकताका आधारमा आवेदन माग गरेर सबै क्षेत्रमा पठाउनलाई खुला गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले जर्मनीको आन्तरिक श्रम कानुनले श्रमिकलाई दिएको अधिकार विश्वमै उदाहरणीय भएको र त्यहाँका नागरिकहरू सरह नेपाली सहित आप्रवासी श्रमिकले सेवा सुविधा पाउने बताए। उनले जर्मनी सरकारसँग भएको श्रम समझदारी अनुसार सरकारी स्तरबाट आवेदन माग गरेर पठाइने जानकारी दिए। समझदारीसँगै जर्मनीमा नेपाली श्रमिक जानका लागि बाटो खुले पनि कार्यान्वयनमा लैजानका लागि केही तयारी नेपाल सरकारका तर्फबाट गर्नुपर्ने देखिएको सहसचिव पोखरेलको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशमा अहिले पनि एमाले प्रमुख पार्टी भएको बताएका छन्। बुधबार मध्य प्रदेश अधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै उनले प्रदेश र सङ्घीय सांसदको हिसाबले एमाले प्रमुख पार्टी भए पनि त्यतिले नपुगेको बताए। हामीसँग 25 सिट छ, तर 25 सिट भएर के गर्नु, 25 सिटले सरकार बन्दैन उनले भने। त्यसकारण अब आउँदो निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरेर कम्तीमा 60 सिट नेकपा एमालेलाई चाहिन्छ, अनि मात्रै मधेस बन्छ। उनले आफूहरूले मधेसको खेतको सिँचाइ, कृषिको आधुनिकीकरण, उद्योगहरूको स्थापना तथा उद्योगहरूका लागि औद्योगिक क्षेत्रहरूको स्थापना गरेको बताए, तर त्यो अगाडि नबढेको उनको दाबी थियो। अरूले अगाडि बढाउन सक्दैन, वैदेशिक व्यापार घाटा छ, यहाँ उद्योगहरू बन्द हुँदैछन्, ती उद्योगहरूलाई सुचारू गर्ने, त्यसलाई फस्टाउने कामहरू नेकपा एमाले मात्रै गर्न सक्छ ओलीको दाबी थियो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच जारी द्वन्द्वमा मृत्यु हुनेको संख्या 2100 नागेको छ। हमासले अचानक इजरायलमा शनिबार गरेको ठूलो आक्रमण यता त्यहाँ 1200 बढीको मृत्यु भइसकेको छ। हमास विरुद्ध गाजामा इजरायलले जवाफी आक्रमणमा परी ज्यान गुमाउनेको संख्या 950 भन्दा बढी पुगेको बताइएको छ। नेपालसहित विभिन्न दर्जन बढी देशका नागरिकहरूले इजरायलमा ज्यान गुमाएका छन्, केही घाइते भएका छन् भने केही बेपत्ता भएका छन्। हमासले कम्तीमा 150 नागरिकलाई अपहरण गरी बन्दी बनाएको बताएको छ। इजरायली रक्षा बल आइडिएफका प्रवक्ता जोनाथन कन्रिकसले रिजर्भमा रहेका 3 लाखभन्दा बढी सेनालाई गाजा सीमा क्षेत्रमा तैनात गरेको बताएका छन्। उनले ती सैनिक इजरायली सरकारले दिएको मिसन कार्यान्वयन गर्न तयार रहेको बताएका छन्। उनले गाजामा लडाईँ अझै चर्किने र त्यहाँ दृश्यहरू हेर्न र सामना गर्न कठिन हुने उल्लेख गरेका छन्। यसैबीच इजरायलका लागि हतियार बोकेको पहिलो अमेरिकी विमान त्यहाँ पुगेको छ। इजरायली सेनाले हमासको विमान फेला पार्ने अत्याधुनिक निगरानी प्रणाली ध्वस्त पारेको समेत बताएको छ। मंगलबार बिहानसम्म लडाईँ जारी रहेको एक इजरायली गाउँमा महिला र बालबालिकासहित नरसंहार भएको इजरायली सैन्य जनरलले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। युरोकप 2028 को आयोजना युके र आयरल्यान्डले संयुक्त रूपमा गर्ने भएका छन्। युरोपेली फुटबल महासंघले सन् 2028 को युरोकप युके र आयरल्यान्डलाई संयुक्त रूपमा आयोजना गर्न दिने निर्णय गरेको हो। टर्की युरोकप आयोजनाको दाबीबाट पछि हटेपछि संयुक्त रूपमा युके र आयरल्यान्डको विषयमा निर्णय भएको हो। सबैको ध्यान सन् 2032 को युरोकपको आयोजनामा रहेको थियो, जसमा इटालीको दाबी थियो। बैठकले सो विषयमा समेत निर्णय गरेको छ। युरोकप आयोजनाको दुवै दावी निर्विरोध देखिए पनि युएफएको आधिकारिक अनुमोदनको आवश्यकता रहेको थियो। सन् 2030 को विश्वकप आयोजनाबाट बाहिरिएका दुवै देश युरोकप 2028 को आयोजनामा केन्द्रित हुने भएका हुन्। कार्डिफका प्रिन्सिपलिटी स्टेडियममा युरोकपको उद्घाटन खेल हुने र फाइनल खेल लन्डनको वेम्बलीमा गर्ने निर्णय भएको बुझिएको छ। Republic of Ireland, Northern Ireland र वेल्सले अहिलेसम्म मुख्य फुटबल प्रतियोगिता आयोजना गरेका छैनन्। युरोकप 2028 का खेलहरू विभिन्न 10 फरक रङ्गशालामा आयोजना हुनेछ। सन् 2032 को युरोकप आयोजना इटालीको दाबी थियो। सन् 2028 र 2032 को दुवै युरोकप आयोजना टर्कीको दाबी रहँदै आएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। इजरायलमा रहेका नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउद आफै जाँदै बुधबार राति नेपाल एयरलाइन्सको जहाज जाने, अझै भेटिएनन् सम्पर्कविहीन भएका विपिन जोशी। भेप मार्फत 9 किलो सुन तस्करीमा दावालाई 10.5, राहुल सहित 3 जनालाई 7.5 वर्ष कैद सजाय माग, भेप छुटाउन राहुलले दबाब दिएको भन्सार प्रमुखको बयान। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको उपाध्यक्षमा कालीबहादुर शाही सर्वसम्मत, अध्यक्ष पदबाट बचन सिंहको उम्मेदवारी फिर्ता, भीम रावल पक्षले माग्यो 2 उपसचिव। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच जारी द्वन्द्वमा मृत्यु हुनेको संख्या 2100 नाग्यो। हमासद्वारा करिब 150 नागरिक बन्दी, गाजा नजिक 3 लाख सेना परिचालन। र युके र आयरल्यान्डलाई संयुक्त रूपमा सन् 2028 को युरोकप आयोजना गर्न दिने युरोपेली फुटबल महासंघको निर्णय, खेलहरू विभिन्न 10 फरक रङ्गशालामा आयोजना हुने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।